सहकारी ठगी प्रकरणमा सीआईबीद्वारा कंग्रेस उपसभापति गुरुङसँग 4.5 घण्टा सोधपुछ। व्यवसायी मिनबहादुर गुरुङसँग भएको शंकास्पद कारोबारबारे प्रश्न। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 3.4% मात्रै आर्थिक वृद्धि हुने प्रक्षेपण, निर्माण क्षेत्र भने ऋणात्मक। नेपालमा रैथाने र आगन्तुक चराको अवस्था पत्ता लगाउन गणना सुरु। सिमसार क्षेत्रको सङ्कुचन र जलवायु परिवर्तन लगायत कारण संरक्षणमा भने चुनौती। भारतको दिल्ली विधानसभा चुनाव आगामी फेब्रुअरी 5 मा हुने तय। आम आदमी सहितका दलद्वारा उम्मेद्वारको सूची सार्वजनिक। र Nepal police club Indo Nepal volleyball प्रतियोगिताको फाइनलमा दोस्रो सेमिफाइनलमा आज आर्मी र मणिमुकुन्द भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता रमन रमेश। समाचार अब विस्तारमा।
ललितपुरको मितेरी सहकारी ठगीका आरोपित कंग्रेस उपसभापति एवं पूर्व मन्त्री धनराज गुरुङसँग प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो 4.5 घण्टा सोधपुछ गरेको छ। पूर्व मन्त्री गुरुङले सहकारीबाट लिएको ऋण र भ्रष्टाचार ठहर भएका व्यापारी मिनबहादुर गुरुङसँग भएको शंकास्पद कारोबारका सम्बन्धमा सीआईबीले घण्टौं सोधपुछ गरेको हो। सीआईबी प्रमुख एआईजी दीपक थापाले कान्तिपुरसँग भन्नुभयो, मितेरी सहकारी ठगीको अनुसन्धानकै क्रममा धनराज गुरुङसँग सोधपुछ र बयान गरिएको हो। अनुसन्धान जारी रहेकाले यसमा कसको के संलग्नता र भूमिका छ भन्ने टुङ्गिसकेको छैन। सत्तारूढ कंग्रेसका सांसद समेत रहेका पूर्व मन्त्री गुरुङसँग यसअघि कार्तिक अन्तिम साता पनि सीआईबीले बयानी कागज गरेको थियो। सहकारी ठगीकै अनुसन्धानका क्रममा नेता गुरुङ र भ्रष्टाचार अभियोगमा विशेष अदालतबाट दोषी ठहर भएका भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङबीच 2081 वैशाखमा संदिग्ध आर्थिक कारोबार भएको खुलेको थियो। त्यसपछि नेता गुरुङमाथि शंकास्पद लेनदेन र सहकारी ठगी दुवैमा सीआईबीले अनुसन्धान जारी राखेको छ। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा 2080 वैशाख 21मा कंग्रेसबाट कानून मन्त्री बनेका गुरुङ करिब एक वर्ष मन्त्री पदमा रहँदा गुरुङ कानून मन्त्री रहेकै बखत व्यापारी मिनबहादुर गुरुङ ललिता निवासको सरकारी जग्गा हिनामिना सम्बन्धी कृत्य र संगठित अपराध आरोपमा सीआईबीको अनुसन्धानमा हुनुहुन्थ्यो भने ललिता निवास प्रकरणमा अख्तियारले दायर गरेको भ्रष्टाचार प्रकरणमा विशेष अदालतमा मुद्दा पनि खेपिरहनु भएको छ। गुरुङ मन्त्री रहेकै बखत सीआईबीले भाटभटेनीका सञ्चालक गुरुङ सहितलाई कृत्य र संगठित अपराध अभियोगमा मुद्दा चलाउन 2080 भदौ पहिलो साता जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँलाई राय सहितको अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सरकारी वकिल कार्यालयसँगको समन्वयमा प्रहरीले जिल्ला अदालतबाट संगठित अपराध र कृत्यमा म्याद लिएर अनुसन्धान टुङ्गाइएकोमा सरकारी वकिल कार्यालयले अस्वाभाविक रूपमा संगठित अपराधको दफा हटाएर कृत्यमा मात्र मुद्दा दायर गरेको थियो। अनुसन्धानका क्रममा पक्राउ परेका व्यापारी मिनबहादुर कृत्यमा मात्र मुद्दा दायर भएपछि अदालतको आदेशमा धरौटी बुझाएर छुट्नु भएको थियो। त्यति बेला ललिता निवास प्रकरणमा संलग्न विरुद्ध संगठित अपराधको दफा नलगाउन शक्ति केन्द्रकै चलखेल मुख्य कारण रहेको अनुसन्धानमा संलग्न एक अधिकारीको भनाइ छ। त्यही चलखेलको फाइदा भाटभटेनीका सञ्चालक गुरुङ सहितका प्रतिवादीले उठाएको र कोही हाजिरी जमानी तथा कोही धरौटी बुझाएर छुटेको उहाँले बताउनुभयो। त्यस बखत कानून मन्त्री रहेका गुरुङले प्रतिवादी मध्येका एक भाटभटेनीका सञ्चालक गुरुङसँग लिएको शंकास्पद रकमको साइनो के थियो भन्ने विषय नै अहिले मुख्य प्रश्न बनेको छ। प्रहरीसँगको सोधपुछ बयानमा भने नेता गुरुङले सहकारीको रकम तिर्नका लागि व्यापारी गुरुङबाट ऋण लिएको र यसमा अन्य कुनै बदनियत नरहेको जिकिर गर्नुभएको छ। मितेरी सहकारीमा केही वर्ष अघिसम्म नेता गुरुङकी श्रीमती ज्योति गुरुङ महाप्रबन्धक हुनुहुन्थ्यो। महाप्रबन्धक रहेकै बखत सहकारीको बचत रकम अपचलन गरी उहाँ भाग्नु भएको थियो। ज्योति र अर्को आरोपित ज्योति बहादुर भण्डारी रकम अपचलन गरेर फरार भएपछि दुवैजनालाई प्रहरीले इन्टरपोल मार्फत रेड नोटिसमा समेटेर फरार सूचीमा राखेको छ। उनीहरू फरार भएपछि मात्र सो सहकारीको बचत ठगी प्रकरण बाहिरिएको थियो। सहकारी ठगी प्रकरणबारे सञ्चार माध्यममा निरन्तर खबरदारी र पीडितको उजुरीपछि बल्ल अघि बढेको अनुसन्धानका क्रममा गुरुङ दम्पतिबीच कागजी रूपमा सम्बन्ध विच्छेद भएको दावी गरिएको थियो।
राष्ट्रिय तथ्याङ्क कार्यालयले चालु आर्थिक वर्ष 2081-82 को पहिलो त्रैमासमा मुलुकको आर्थिक वृद्धि दर करिब 3.5% रहने प्रक्षेपण गरेको छ। कार्यालयले हिजो सार्वजनिक गरेको प्रथम त्रैमासिक कुल गृहस्थ उत्पादन जीडीपी प्रतिवेदनले गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा यस वर्षको सोही अवधिमा 3.4% आर्थिक वृद्धि रहने प्रारम्भिक अनुमान गरेको हो। सो अवधिमा निर्माण क्षेत्र ऋणात्मक र अन्य क्षेत्र विस्तारमा सङ्कुचन आउने प्रक्षेपण छ। कार्यालयका अनुसार कृषि उत्पादन, विद्युत उत्पादन तथा वितरण, पर्यटन आगमन र होटल क्षेत्रको कुल मूल्य अभिवृद्धिमा भएको वृद्धिका कारण सकारात्मक आर्थिक वृद्धि रहने देखिएको हो। प्रतिवेदनमा भनिएको छ, यसका अतिरिक्त यातायात क्षेत्रमा भएको वृद्धि, स्वास्थ्य सेवामा भएको वृद्धि, सार्वजनिक प्रशासनको क्षेत्रमा भएको वृद्धिले समग्र अर्थतन्त्र सकारात्मक वृद्धितर्फ उन्मुख रहेको हो। खास गरी यस अवधिमा गएको बाढी तथा पहिरोको नकारात्मक प्रभाव र निर्माण क्षेत्रको वृद्धि धनात्मक हुन नसकेका कारणले अर्थतन्त्रको वृद्धि सामान्य रहन गएको अनुमान छ। यसैगरी आर्थिक वर्ष 2080-81 को पहिलो त्रैमासको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा क्षेत्रगत तुलना गर्दा अर्थतन्त्रका 18 औद्योगिक वर्गीकरणमध्ये 17वटाको कुल मूल्य अभिवृद्धि वृद्धि दर धनात्मक छ, जसमध्ये विद्युत तथा ग्याससँग सम्बन्धित क्रियाकलापको सबैभन्दा धेरै वृद्धि दर 21.4% छ भने यातायात तथा गोदाम क्षेत्र 6.7% छ। अर्थतन्त्रमा सबैभन्दा बढी हिस्सा ओगटेको कृषि, वन तथा मत्स्य क्षेत्रको वृद्धि दर 3% हुने अनुमान कार्यालयको छ। धान लगायत वर्षे बालीको उत्पादन बढ्नुका साथै तरकारी तथा नगदे बाली र पशुपन्छी जन्य उत्पादनमा भएको वृद्धिले यस क्षेत्रको कुल मूल्य अभिवृद्धिमा सकारात्मक प्रभाव परेको कार्यालयका उपप्रमुख तथ्याङ्क अधिकारी एवं प्रवक्ता हेमराज रेग्मीले बताउनुभयो।
चीनको स्वशासित क्षेत्र तिब्बतमा गएको शक्तिशाली भूकम्पबाट कम्तीमा 126 जनाको मृत्यु भएको छ। चिनिया अधिकारीका अनुसार भूकम्पबाट 188 जना घाइते भएका छन्। चिनिया संचार माध्यम सीजीटीएनका अनुसार चीनको सिजाङ स्वशासित क्षेत्रको डिङ्ग्री काउन्टीमा स्थानीय समय अनुसार हिजो बिहान 9:05 भूकम्प गएको हो। भूकम्प मापन सम्बन्धी चीनको आधिकारिक निकाय चाइना अर्थक्वेक नेटवर्क सेन्टरका अनुसार 6.8 म्याग्निच्युडको भूकम्प गएको जनाइएको छ। नेपालको उत्तर पूर्वी सीमा नजिकै चीनको सिजाङ स्वशासित क्षेत्रको डिङ्ग्री काउन्टी केन्द्र भएर भूकम्प गएको हो। भूकम्पको उद्गम बिन्दु जमिनको सतहदेखि 10 किलोमिटर तल रहेको थियो। भूकम्प गएको क्षेत्र नेपाल चीन सीमामा अवस्थित सगरमाथा क्षेत्र नजिकै पर्छ। नेपालको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार नेपालमा भूकम्पको क्षमता 5.3 म्याग्निच्युड मापन गरिएको थियो। अमेरिकी भौगर्भिक निकाय युएसजीएसले भने सो भूकम्प 7.1 म्याग्निच्युडको भएको जनाएको छ। नेपालबाट भूकम्पको केन्द्रबिन्दु 93 किलोमिटर टाढा पर्छ। भूकम्पको धक्का नेपाल, भारत र भुटानका विभिन्न स्थानमा पनि महसुस भएको थियो। भूकम्पको धक्का नेपालमा स्थानीय समयअनुसार बिहान 6:50 महसुस गरिएको थियो। भूकम्पले पूर्वी नेपालका केही जिल्लाहरूमा समेत सामान्य क्षति पुर्याएको छ। नेपाल प्रहरीका अनुसार भूकम्पले ओखलढुङ्गा, सोलुखुम्बु र सङ्खुवासभामा पनि केही घरमा क्षति पुगेको छ। भूकम्पको धक्का भारत र भुटानमा समेत महसुस गरिएको थियो। भारतीय सञ्चार माध्यमहरूका अनुसार पश्चिम बंगाल, असम, बिहार र दिल्ली सहित उत्तरी क्षेत्रमा पनि महसुस भएको जनाएका छन्।
सत्तारूढ एमाले केन्द्रीय कमिटिले नेपाली कंग्रेससँगको गठबन्धनमा सरकार गठन भएसँगै मुलुकमा राजनीतिक स्थायित्वको आशा जागृत भएको निष्कर्ष निकालेको छ। 3 दिनसम्म चलेको बैठकले राष्ट्रिय हितको रक्षा, राजनीतिक स्थायित्व, अर्थतन्त्रमा गतिशीलता, सुशासन, विकास र समृद्धिको मुख्य उद्देश्य राखेर एमाले र कंग्रेस सम्मिलित सरकारले राजनीतिक स्थायित्वको आशा बढाएको निष्कर्ष निकालेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले भन्नुभयो,
सत्तारूढ दलहरू बीचको आपसी विश्वास, समझदारी अझ सुदृढ होस् र यो सरकार ऐतिहासिक अवसरलाई सदुपयोग गर्दै अर्थतन्त्रलाई गतिशील बनाउन, सुशासन, विकास र समृद्धिको अभिभारा पूरा गर्न र राजनीतिक स्थायित्व सुनिश्चित गर्न सफल होस् भन्ने बैठकले कामना गरेको छ।
बैठकले विभिन्न 14 बुँदे प्रस्ताव पास गरेको छ। केही महत्त्वपूर्ण उपलब्धि हासिल गरे पनि केही काममा पार्टी केन्द्रित हुन नसकेको भन्दै बैठकले सरकारको ध्यानाकर्षण गराएको छ। प्रचार विभाग प्रमुख गौतमले भन्नुभयो,
मूल राजनैतिक दलहरूको नेतृत्वमा चार दल सहभागी भएर बनेको सरकारले केही महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेको कुरा र केही पार्टीले फोकस गर्नुपर्ने कामहरू, खास गरिकन सुशासन डेलिभरीका सन्दर्भमा फोकस गर्नुपर्ने केही कामहरूका बारेमा सरकारलाई यथेष्ट सुझाव र सल्लाह दिएको छ। र
एमाले देशभित्रै केही गरौं भन्ने हुटुटी बोकेका युवाहरूलाई प्रोत्साहन, सहयोग र साझेदारी गर्दै उद्यमशीलताको विकास गर्न, उनीहरूलाई उत्पादन रोजगारी र स्वरोजगारीमा जोड्न तथा सूचना प्रविधि लगायत क्षेत्रमा उपयुक्त वातावरण निर्माण गर्न सरकारको ध्यानाकर्षण गराएको छ। भ्रष्टाचारलाई नियन्त्रण गर्न सरकारले सुरु गरेका कदमहरू सकारात्मक रहेका उल्लेख गर्दै एमाले भ्रष्टाचारको अनुसन्धान, अभियोजन र न्याय निरूपणका लागि स्थापित राज्यका निकायहरूलाई अधिकार सम्पन्न र साधन स्रोतयुक्त बनाउन सरकारलाई आग्रह गरेको छ। संविधान कार्यान्वयनको 10 वर्ष हुन लागेको उल्लेख गर्दै एमाले वृहत समझदारी र सहभागितामा संविधानको समयानुकूल संशोधनको प्रक्रिया अगाडि बढाउन सरकारलाई भनेको छ। एमाले पार्टी विभाजन गरेर गएका नेता कार्यकर्तालाई पार्टीमै फर्कन आग्रह समेत गरेको छ।
अध्यक्ष पुष्पकमल दाहालको राजनीतिक प्रतिवेदन पारित गर्दै प्रतिपक्षी माओवादी केन्द्रको केन्द्रीय समिति बैठक सम्पन्न भएको छ। 100 भन्दा बढी सदस्यले धारणा राखेपछि सबैको विचारको प्रतिनिधित्व हुने गरी परिमार्जन गर्ने गरी बैठकले पार्टीलाई उत्पादनसँग जोड्ने तथा समाजवादी यात्रामा अघि बढाउने उद्देश्य सहितको प्रतिवेदनमा पारित गरेको हो। माओवादी केन्द्रले आगामी फागुन 1 गतेबाट 6 महिना देशव्यापी अभियान सञ्चालन गर्ने र त्यसपछि अर्को 6 महिनाको तयारी गरेर महाधिवेशनमा जाने नीति लिएको छ। बैठक समापन गर्दै अध्यक्ष दाहालले अर्को वर्षको असारमा केन्द्रीय समिति बैठक आयोजना गरी अहिलेको केन्द्रीय समितिलाई महाधिवेशन आयोजक समितिमा बदलेर महाधिवेशनको तयारीमा जाने बताउनुभयो। फागुन 1 गते जनयुद्ध दिवस मनाएर हुलाकी र पूर्व पश्चिम राजमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै चैतभरि तयारी गरेर वैशाख महिनाभरि हिमाली र मध्य पहाडी क्षेत्रलाई मध्यनजर गरी मध्य पहाडी लोकमार्गमा जनतासँग माओवादी अभियान सञ्चालन गर्ने निर्णय बैठकले गरेको छ। बैठकले संगठनात्मक कार्य योजना समेत पारित गरेको नेता सरल सहयात्रीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
हिउँद लागे यता उच्च हिमाली भेगबाट मानिस भेडीगोठ लिएर बेसी झरे जस्तै यो सिजनमा चरा पनि जाडो छल्न तराईका ताल तलैया र नदी किनारतिर आउँछन्। हिउँदमा मुख्यतया हाँस, जलेवा, चखेवा, डुबुल्की र गङ्गाचिल लगायत प्रजातिका चराहरू हजारौं माइलको यात्रा गरी नेपाल आउँछन्। मध्य हिउँदमा पानी र सिमसार क्षेत्रमा पाइने रैथाने र आगन्तुक चराको अवस्था पत्ता लगाउन नेपालमा वर्षेनी गणना गरिँदै आएको छ। तर पछिल्लो समय बढ्दो मानवीय अतिक्रमण, सिमसार क्षेत्रको सङ्कुचन, जलवायु परिवर्तन र खेतीपातीमा बढ्दो विषादीको प्रयोग लगायत कारण पानी चराको संरक्षणमा चुनौती थपिएको विज्ञहरू बताउँछन्।
विज्ञहरू भन्छन् चरालाई पनि जाडो हुन्छ, त्यसैले चिसो छल्न हिउँदमा सर्वाधिक जाडो हुने भूभागबाट चराका बठान अन्यत्र यात्रा गर्छन्। आफू पुगेका भूभागमा बिस्तारै गर्मी सुरु भएपछि पुनः चिसो ठाउँमा फर्कन्छन्। फिरन्ते चराहरूको यो यात्राको ट्रान्जिट मध्ये नेपाल पनि हो। चिसो छल्न नेपालको तल्लो हिमाली भेग, पहाड र तराईका सिमसार, ढाप, ताल तलैया र नदी आसपास हजारौं चराहरू बसाइसरी आउने गर्छन्। खास गरी उत्तरी ध्रुवमा हिमपातको सुरुवातसँगै अनुकूल मौसम, सुरक्षित वासस्थान र चरणको खोजीमा वर्षेनी सयौं प्रजातिका हिउँदे आगन्तुक चराहरू रुस, चीन, मङ्गोलिया, दक्षिण कोरिया लगायत देशबाट नेपालमा आउने गर्छन्। त्यस्तै तुर्कमेनिस्तान, किर्गिस्तान र साइबेरिया लगायत देशबाट पनि चरा आउँछन्। सन् 2022मा 107 प्रजातिका 56,512, सन् 2023मा 118 प्रजातिका 59,065 र सन् 2024मा 79 प्रजातिका 63,900 चरा गणना गरिएको नेपाल पंक्षीविद सङ्घको तथ्याङ्क छ। रैथाने तथा आगन्तुक चराको संख्या घटबढसँगै यिनीहरूको संरक्षण चुनौतीपूर्ण बन्दै गएको छ। जलवायु परिवर्तन, सिमसार क्षेत्र सङ्कुचित र नासिँदै जाँदा त्यसमा आश्रित हिउँदे जलपंक्षी सङ्कटमा पर्दै गएको बताउँछन् वरिष्ठ चराविद हेमसागर बराल।
हाम्रो रैथाने प्रजातिलाई एक प्रकारको सङ्कट छ, किनभने हाम्रा गतिविधिले यिनीहरूलाई अप्ठ्यारो परेको छ होइन। अब गतिविधि भनेको अब सिमसारमा हुने अत्यधिक दोहन छ होइन, अनि त्यो सिमसारलाई नै मिचेर, जग्गा मिचेर कति काम गरिरहेका हुन्छ मानिसहरूले, ती सबैले समस्या नै परेको छ नेपालमा। अब जुन बसाइसराई गरेर आउने चराहरू छन् तिनीहरूलाई चाहिँ नेपालमा मात्रै होइन, नेपाल बाहिरका तत्त्वहरू छन्, कारक तत्त्वहरू जसले कि उनीहरूलाई सङ्कटमा पार्छन् तिनीहरूले पनि भूमिका खेलेको हुन्छ। र यी दुइटै रैथाने र बसाइसराई दुइटैलाई जलवायु परिवर्तनले चाहिँ केही न केही रूपमा असर गरिरहेको यो।
जाडो छल्न आउने हिउँदे आगन्तुक चरा नेपालका प्रमुख सिमसार क्षेत्र कोशी टप्पु वन्यजन्तु आरक्ष, चितवन राष्ट्रिय निकुञ्ज, 20 हजारी ताल, जगदीशपुर ताल, घोडाघोडी ताल, शुक्लाफाँटा वन्यजन्तु आरक्ष तथा कोशी, गण्डकी, नारायणी नदी र त्यसका सहायक नदीमा आफ्नो समय व्यतीत गर्छन्। चराहरूको सहज वासस्थान भएकैले कोशी टप्पुलाई चराको स्वर्ग पनि भनिन्छ। तर सरसफाइका लागि पर्याप्त बजेट अभावमा सिमसार क्षेत्र नै पानी चराका लागि असुरक्षित बन्दै गएको बताउँछन् कोशी टप्पु वन्यजन्तु आरक्षण कार्यालयका वरिष्ठ संरक्षण अधिकृत रामदेव चौधरी।
कोशी नदी आफैमा ठुलो सिमसार हो, कोशी वन्यजन्तु आरक्षको हो। अनि त्यस्ता साना साना भङ्गालाहरू, पोखरीहरू धेरै छन् यो भित्र। 23% मतलब यो आरक्षको हो भूभाग त सिमसारले मात्रै ओगटेको छ। तर त्यो सिमसारहरू विगत केही वर्षदेखि यो चाहिँ युट्रोफिकेसन भनेको पानीमा अनावश्यक किसिमका झारहरू जस्तो जलकुम्भी, पटेर यिनीहरूको प्रकोप चाहिँ बढिराखेको छ। कुनै पनि सिमसार छैन एकदम सफा, निट एन्ड क्लिन। त्यसले गर्दाखेरि सिमसारमा चाहिँ चराहरू बस्नै सकिराखेको छैन। त्यस्तो बल्की बजेट अथवा ठुलो भोल्युमको बजेट पनि हुँदैन। वासस्थान मर्मत सुधारमा हामीले चाहिँ कार्यक्रममा राखेका हुन्छौँ। हरेक वर्ष 20 हेक्टर 30 हेक्टर यसरी मतलब कि हामीले सिमसारहरू त्यही फोहोरहरू सरसफाइ गर्ने काम चाहिँ गरिरहेका छौँ।
नेपालमा पाइने विश्वका दुर्लभ चरामध्ये 13 प्रजाति जलपंक्षी नै छन्। नेपालमा 897 प्रजातिका चरा पाइएको अभिलेख छ। जाडोयाममा नेपालमा बसाइसरी आउने चराहरूको अधिकांश हिस्सा हाँस प्रजातिले ओगट्छन्। आगन्तुक चराहरू पाहुना भएकाले उनीहरूको संरक्षण र जैविक सन्तुलन कायम गर्नु हाम्रो कर्तव्य भएको बताउँछन् पुनः वरिष्ठ चराविद बराल।
हाम्रो पाहुना चराहरू आउँदैछन् है, ल तालहरू सफा गरौँ, तालहरू राम्रो राखौँ, सुरक्षा दिउँ, अथवा नदी नालाहरू कस्तो छ प्रदूषणबाट प्रदूषण मुक्त बनाऊ भन्ने खालको एउटा हुन्छ नि, एउटा ल पाहुना आउँदैछन् सरसफाइ गरौँ घरमा भन्ने जस्तो, त्यो चाहिँ छैन, त्यो देखिँदैन कहीँबाट। सरकारी मात्रै होइन, गैर सरकारी पनि देखिँदैन है। संरक्षण गर्ने मतलब गैर सरकारी संस्थाहरू पनि उनीहरू संरक्षण गरिरहेका छन् कि के गरिरहेका छन्, जागिर मात्रै खाइरहेका छन् कि होइन, कतिलाई जागिर दिएको छ, जागिर मात्रै खाइरहेका छन् कि भन्ने पनि छ।
वर्षेनी गनिँदै आइएको सिमसारमा आश्रित चराहरूको गणनाले हिउँदे आगन्तुक पानी चराको अवस्था खतरा उन्मुख रहेको देखाउँछ। हिउँदयामका आगन्तुक चराहरूको मुख्य आश्रयस्थल सिमसार भएकोले बिग्रँदो र खिइँदो सिमसारको स्वरूप, मिचहा झारको प्रकोप लगायत कारण रैथाने तथा आगन्तुक जलपंक्षी प्रभावित भइरहेका छन्। तर जलपंक्षी संरक्षणको जिम्मा पाएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले भने अवस्था चिन्ताजनक नरहेको बताएको छ। जलपंक्षी संरक्षणलाई प्राथमिकतामा राखेर विभिन्न कार्यक्रम गर्दै आएको बताउँछन् विभागका वरिष्ठ इकोलोजिस्ट हरिभद्र आचार्य।
यदि वासस्थानमा नै नकारात्मक किसिमको असर छ भने त्यसमा प्रजातिगत हिसाबले पनि त्यसले असर गर्छ नै। यद्यपि अब सङ्ख्याकै दृष्टिकोणबाट हेर्दाखेरि केही मात्रामा घटबढ चाहिँ अब यो प्रजाति भइ नै हाल्छ, तर अहिले नै हामीले एकदमै चिन्ता नै गर्नुपर्ने अवस्थाको चाहिँ घटेको अवस्था चाहिँ नेपालमा छैन। यस्ता जलपन्छी लगायतको अन्य वन्यजन्तुहरूलाई सहज रूपले विचरण गर्ने अवस्था चाहिँ हामीले प्रदान गर्छौँ। त्यसैले निकुञ्ज विभागको मुख्य उद्देश्य भनेको नै वन्यजन्तु प्रजातिहरू, त्यसमा सबै प्रजातिहरूको संरक्षणको लागि नै केन्द्रित हुन्छ हाम्रा कार्यक्रमहरू।
विभिन्न सिमसार क्षेत्र र वन पर्यावरणको सूचकका रूपमा हेरिने आगन्तुक चराको संख्यामा आएको उतार चढावले नेपालको बिग्रँदो वातावरणीय सन्तुलन र प्राकृतिक स्रोतको ह्रासलाई जनाउँछ। आहारा र वासस्थानमा समस्या भएर चरा नआउँदा चरा मात्रै सङ्कटमा पर्दैन, पर्यावरणमा पनि प्रभाव पर्दछ। चरा संरक्षणका लागि सहभागितामूलक जैविक विविधताको रक्षा र दिगो व्यवस्थापन सँगसँगै लैजानु पर्दछ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तारपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। कर्जा असुलीका क्रममा लघुवित्तका कर्मचारीले ऋणीलाई डर, धम्की, अपमान लगायत कठोर विधि अपनाउन नपाउने भएका छन्। नेपाल राष्ट्र बैंकले लघुवित्त वित्तीय संस्थालाई मंगलबार जारी गरेको सञ्चालन मार्गदर्शनमा कर्जा असुलीका लागि कुनै पनि किसिमको कठोर विधि नअपनाउन र तोकिएको मापदण्ड तथा आचरणहरू पालना गर्न निर्देशन दिएको हो। राष्ट्र बैंकको मार्गदर्शन अनुसार अब लघुवित्तका कर्मचारीले ऋणीलाई धम्कीपूर्ण वा अपमानजनक भाषा प्रयोग गर्न पाउने छैनन्। ऋणीलाई अनावश्यक रूपमा फोन गर्न नहुने, ऋणीको परिवार, साथी एवं सहकर्मीलाई अपमान गर्न नहुने, ऋणी वा परिवारको सम्पत्ति वा मान प्रतिष्ठामा हानि तथा नोक्सानी पुग्ने गरी हिंसाको धम्की दिन नहुने, ऋण तिर्न आउन सक्ने परिणामबारे गलत सूचना दिन नपाइने व्यवस्था राष्ट्र बैंकले गरेको हो। यस्तै ऋणी र संस्थाको पारस्परिक समझदारीमा तोकिएको स्थानमा जस्तै समूह बैठक कार्यालयमा मात्र कर्जा असुली गर्ने र लगातार 3 पटक भन्दा बढी सम्बन्धित ठाउँमा अनुपस्थित भएमा मात्र ऋणीको घर वा कार्यस्थलमा जाने अभ्यासलाई अवलम्बन गर्न राष्ट्र बैंकले निर्देशन दिएको छ। मार्गदर्शनमा कर्जा सदुपयोगिताबारे पनि निश्चित व्यवस्था गरिएको छ। जसअनुसार कर्जा विश्लेषण, कर्जा सदुपयोगिताको अनुगमन एवं कर्जा असुली लगायतका विषयसहित तर्जुमा गरिएको कर्जा नीति प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दिल्ली विधानसभा चुनाव आगामी फेब्रुअरी 5 मा हुने भएको छ। भारतीय निर्वाचन आयोगले दिल्ली विधानसभा चुनावको मिति तोकेको हो। भारतीय निर्वाचन आयोगका प्रमुख आयुक्त राजीव कुमारका अनुसार दिल्ली विधानसभाको नतिजा फेब्रुअरी 8 मा आउनेछ। दिल्लीका 70 सिटमध्ये 12 आरक्षित छन् भने 58 सिट साधारण हुन्। दिल्लीमा कुल 1,55,00,000 मतदाता छन्, जसमध्ये 83,49,000 पुरुष छन् भने 71,74,000 महिला छन्। पहिलो पटक मतदान गर्ने मतदाताको संख्या करिब 2 लाख रहेको आयोगले जनाएको छ। राजधानी समेत रहेको दिल्लीमा 13,000 भन्दा बढी मतदान केन्द्र रहने पनि जनाएको छ। दिल्लीमा 10 वर्षदेखि आम आदमी पार्टीको सरकार रहेको छ। आम आदमी पार्टीले दिल्लीका सबै 70 सिटमा उठ्ने उम्मेद्वारको सूची सार्वजनिक गरिसकेको छ। त्यस्तै भारतीय जनता पार्टीले 29 उम्मेद्वार तथा कङ्ग्रेसले 40 भन्दा बढी उम्मेद्वारको सूची सार्वजनिक गरिसकेको छ। सन् 2020 मा भएको दिल्ली विधानसभाको पछिल्लो चुनावमा आम आदमी पार्टीले 62 सिट जितेको थियो।
अब खेल प्रसङ्ग। नेपाल पुलिस क्लब फुटबलमा भइरहेको Madan Bhandari gold cup Indo Nepal running shield पुरुष भलिबल प्रतियोगिताको फाइनलमा पुगेको छ। बुटवल उपमहानगरपालिका 10 रामनगरमा मंगलबार पहिलो सेमी फाइनलमा पुलिसले गुजरात स्टेट भलिबल भारतलाई 3-1 को सेटमा हराउँदै उपाधि यात्रा तय गरेको हो। पुलिसले 25-27, 25-14, 25-21, 27-25 को सेटमा नतिजा निकालेको थियो। पुलिसले पहिलो सेट गुमाएको थियो, तर दोस्रो सेटमा गुजरातले लय गुमाउँदै फितलो प्रदर्शन गर्दा पुलिसले 14 अङ्कमै रोकेर सेट आफ्नो पक्षमा पारेर खेल बराबरीमा ल्यायो। मंगलबारै हुने भनिएको त्रिभुवन आर्मी क्लब र मणि मुकुन्द भलिबल क्लब बीचको खेल बुटवलमा शीतलहर चलेपछि स्थगित भएको छ। स्थगित खेल बुधबार हुने आयोजकले जनाएको छ। पुलिसले बिहिबार आर्मी र मणि मुकुन्द बीचको विजेतासँग फाइनल खेल्नेछ।
हवस् त यिनै प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे कान्तिपुर डायरी हुनेछ। अहिले सहकर्मी सुनिता र म रमेश बिदा हुन्छु। नमस्कार।